Okay, now let's start and welcome all of you. स्वागत छ आजको हाम्रो क्लासमा। आज हामी एकाउन्टिङ इक्वेसन अन्तर्गत एक्जाममा आउने स्योर सर्ट टाइपको क्वेसनहरू, एक्जाममा कस्तो टाइपको क्वेसनहरू सोध्न सक्छ, त्यस्तो खालको क्वेसन सोध्न सकिन्छ, त्यस्तो खालको क्वेसनहरू लिएर उपस्थित भएको छु। So let's start our session. Accounting equation exam question sure सर्टवाला टाइपको क्वेसनहरू लिएर सुरु गर्दैछौँ हामी। र यसको एकाउन्टिङ इक्वेसनको फर्मुला तपाईँले योभन्दा अगाडिको सेसनमा लिइसक्नु भएको छ। Assets equal to liabilities plus equity अथवा assets equal to capital plus liabilities भनेर भन्नुहोस्, अथवा आफ्नो हिसाबले इक्वेसन सेट गर्ने कुरा तपाईँले सिकिसक्नु भएको छ। र एकाउन्टिङ इक्वेसनको यो हाम्रो स्योर सर्ट कन्फर्म तपाईँलाई आउने कन्फर्म मार्क्स लिएर आउनुको लागि get 100% marks from this chapter को लागि हामी यो क्लास, यो सेसन अब सुरु गर्दैछौँ। सो अब यहाँ सुरु गरौँ हाम्रो practical session. So practical सेसनमा सबैलाई स्वागत छ। एउटा क्वेसन मैले यहाँ राखेको छु, एउटा मात्रै होइन, तपाईँलाई एक्जाममा आउन सक्ने विभिन्न प्याटर्नका विभिन्न क्वेसनहरू छन्, त्यसको लागि तपाईँहरू तयार भएर बस्नुहोला है त। ओके, अब तपाईँ कपी र कलम लिएर रेडी भएर बस्नुहोस् र कपी र कलम लिएर गर्ने बेलामा माथि तपाईँ क्वेसन सार्नुहोला कपीको माथि, तल एउटा फर्मेट बनाउनुहोस् र फर्मेट यहाँ मसँग रेडी नै छ, राइट। सो तपाईँको फर्मेट पनि रेडी गर्दै गर्नुहोस्। Okay, let's start the solving our problem that is totally our exam type. Exam को टाइपमा आउने क्वेसनहरू। नम्बर 1, क्वेसन नम्बर 1 हेर्नु होला। You are given the following transaction of Radha Krishna Traders. Radha Krishna Traders को एउटा ट्रान्जेक्सनहरू केही ट्रान्जेक्सनहरू दिइरहेछ क्वेसन नम्बर 1 मा। नम्बर 1 मा छ तपाईँको started a new business with cash rupees 6 lakhs, right? Started a business with cash rupees 6 lakhs छ। सो यहाँ हाम्रो सोलुसन भनेर लेख्नु होला कपीमा, अकाउन्टिङ इक्वेसन, यहाँ सिरियल नम्बर अथवा यसमा तपाईँ डेट राख्न सक्नुहुन्छ। यदि क्वेसनमा डेट दिएको छ भने यहाँ सिरियल 1 2 3 4 भनेर दिइरहेछ, I I I I I गरेर, राइट। सो यहाँ मैले सिरियल नम्बर लेखेको छु। So you can write the serial number if serial number is given, or if date is given you can write date there. Okay, so अब सुरु गरौँ। सबभन्दा पहिला हामी के गर्ने, यहाँ ट्रान्जेक्सन लेख्नु होला। एकाउन्टिङ इक्वेसन यहाँ हामीले फर्मेट बनाइसकेका छौँ। Assets equal to capital plus liabilities. Capital is also known as equity. क्यापिटललाई अर्को हामी के पनि लेख्न सक्नुहुन्छ, तपाईँले इक्विटी पनि लेख्न सक्नुहुन्छ, right? You can write equity as well. So अब हामी सुरु गरौँ। बिजनेस सुरु भयो। बिजनेस सुरु गर्ने बेलामा स्टार्टेड अ बिजनेस नम्बर 1 मा लेख्नु होला। यहाँ transaction number 1 started a business भनेर, started a business, STARTED, started a business भनेर लेखिदिनुहोस्। स्टार्टेड अ बिजनेस। अब हामीले सिकिसकेका छौँ अथवा भर्खर कोही नयाँ हुनुहुन्छ, यहीँबाटमा तपाईँले सेसन सुरु गर्नुभएको छ भने if you just started session from here, अब यो कुरा बुझौँ कि तपाईँले बिजनेस सुरु गर्दाखेरि तपाईँको बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर्नुहोस्, from the side of your business, तपाईँको आफ्नो बिजनेसको साइडबाट हेर्नुहोस्। र बिजनेसको साइडबाट हेर्दाखेरि बिजनेसमा आएको एसिस्टहरू, एसिस्ट बढ्यो भने यहाँ यो कोलममा प्लस गर्ने, एसिस्ट घट्यो भने यही कोलममा माइनस गर्ने, त्यो कम्पनीको क्यापिटल घट्यो भने यही क्यापिटलको कोलममा घट्यो भने माइनस गर्ने, बढ्यो भने प्लस गर्ने, कम्पनीको ल्याबरेज बढेको छ भने प्लस गर्ने, ल्याबरेज घटेको छ भने माइनस गर्ने, आफ्नो आफ्नो ठाउँमा लिएर गएर। सो बिजनेस स्टार्ट गर्दा के हुन्छ, बिजनेसभित्र पैसा आयो, 6 लाख रुपियाँ आयो। सो एसेट साइड एसेट्समा प्लस 6 लाख रुपियाँ लेख्नुहोस्, राइट, प्लस 6 लाख रुपियाँ। अब तपाईँ सोध्न सक्नुहुन्छ सर प्लस लेख्नु जरुरी छ, तर म भन्छु प्लस लेख्नु जरुरी छैन, प्लस अथवा माइनस एकाउन्टमा लेखिराख्नु जरुरी छैन। सो त्यसैले अब तपाईँले के गर्न सक्नुहुन्छ, प्लस नलेखिकन पनि गर्न सक्नुहुन्छ। र अब डाइरेक्ट राख्ने र माइनस लेख्नुपर्ने ठाउँमा ब्राकेटभित्र राख्ने, माइनस लेख्नुपर्ने ठाउँमा के गर्ने, ब्राकेटभित्र राख्ने। अब when we start a business, हामी जब बिजनेस स्टार्ट गर्छौँ भने कम्पनीमा के आयो, एसिस्ट आयो, क्यासको रूपमा आयो एसिस्ट, क्यास आयो, क्यास is the assist, यसरी बुझ्नुहोस्। र कम्पनीको क्यापिटल पनि बढ्यो, क्यापिटल पनि ओनरको इन्भेस्टमेन्ट भनेको क्यापिटल हो, क्यापिटलमा 6 लाख रुपियाँ यहाँ प्लस गर्नुहोस्। र यसमा लायबिलिटिजको इफेक्ट 0 छ, सो लायबिलिटिजलाई 0 भनेर राखिदिनुहोस्। र यो फर्स्ट इक्वेसन, सुरुमा बनेको इक्वेसनलाई तपाईँ फर्स्ट इक्वेसन भनेर नाम दिन सक्नुहुन्छ। यहाँ न्यू इक्वेसन होइन, just write down it as a first equation. यसलाई लेख्नु होला तपाईँ फर्स्ट इक्वेसन, किनभने यो तपाईँको पहिलो इक्वेसन हो। Write it as first, FIRST, first equation अथवा बिगिनिङ इक्वेसन भनेर लेखिदिनु होला। सो बिगिनिङ इक्वेसन भयो तपाईँ कति, 6 लाख is equal to 6 lakh, right, 6 lakh equals to 6 lakh. इक्वेसनको मतलब के हो, left LHS equal to RHS. This is our LHS, left hand side equals to right hand side. In each स्टेपमा हाम्रो के हुन्छ, बराबर गर्दै जाने। This is the system, right? यसरी काम गर्दै जाने। अब त्यसपछि नम्बर 2 मा हेर्नु होला। नम्बर 2 मा we have another transaction. The transaction is purchase goods on credit rupees 50,000. 50,000 रुपियाँको सामान के गरेको छ, उधारमा किनेको छ। सो यहाँ नम्बर 2 मा लेख्नु होला पर्चेज गुड्स अन क्रेडिट भनेर। नम्बर 2 मा लेखिदिनुहोस् पर्चेज।
Purchase goods on credit, right? Purchase goods on credit, purchase goods on credit लेख्नुहोस्, right? Purchase goods on credit लेख्नुहोस् as transaction, purchase goods on credit. सामान किन्दाखेरि के हुन्छ? सामान किन्दाखेरि दुईटा चिज के के हुन्छ यसलाई याद गर्नुहोस्। के आउँछ, के जान्छ, एक्सन के हुन्छ र एक्सन के हुन्छ। र अब तपाईँको दुईटा कुरा के हुन्छ, एउटा तपाईँ सामान किन्दाखेरि तपाईँलाई सामान आउँछ प्लस सामान गर्नुहोस्। सामान कति मूल्य बराबरको आउँछ तपाईँलाई? 50,000 रुपियाँ बराबरको सामान आउँछ। र अब तपाईँ भन्नुहुन्छ सर पैसा जानुपर्ने, तर उधारोमा भन्ने उधारोमा छ, पैसा गएको छैन। पैसा गएको छैन मतलब अब त्यहाँ एसिस्टमा त हामीसँग भएको केही पनि एसिस्ट हाम्रो कम्पनीबाट बाहिर केही पनि गएको छैन। भनेपछि अब के हुन्छ भन्दा यदि कुनै पनि सामान हामी उधारोमा किन्छौँ भने, कुनै पनि सामान हामी उधारोमा किन्छौँ भने हामीले त्यो जोसँग सामान किनेर लिएर आएको छ त्यसलाई तिर्न बाँकी हुन्छ। त्यसलाई के गर्न बाँकी हुन्छ? तिर्न बाँकी हुन्छ। अब केही पनि कुरा तिर्न बाँकी छ भने that becomes our liabilities. केही पनि तिर्न बाँकी रहन्छ भने त्यो हाम्रो लायबिलिटिज हुन्छ, राइट? त्यो हाम्रो लायबिलिटिज हुन्छ। क्लियर? ओके, सो लायबिलिटिजमा के हुने भयो? बढ्ने भयो। लायबिलिटिज बढ्ने भयो। क्यापिटलमा 0 राख्नुहोस्, प्लस लायबिलिटिजमा 50,000। लायबिलिटिजमा लेख्नु होला कति? 50,000। यो सेकेन्ड पनि केस हाम्रो क्लियर भइहाल्यो। अब न्यू इक्वेसनमा लेखिदिनुहोस्। अब न्यू इक्वेसनमा कसरी राख्ने? 6 लाख plus 50,000, now it is your 6,50,000, 6,50,000 भयो, इक्वल्स टु यहाँ क्यापिटलमा अलरेडी 6 लाख रुपियाँ छ, क्यापिटलमा 6 लाख रुपियाँ छ, प्लस लायबिलिटिजमा 50,000, लायबिलिटिजमा 50,000, किनभने यो अगाडिको हाम्रो फर्स्ट इक्वेसनमा 0 थियो, 0 प्लस 50,000 गर्दा 50,000, स्टेप वाइज गर्दै जाने। This is the way you need to do in your examination, right? यसरी एक्जामिनेसनमा, एक्जामको बेलामा गर्नुभयो भने यो राम्रो प्रेजेन्टेसनको तरिका हुनसक्छ तपाईँको लागि। Now look at transaction number 3। Transaction number 3मा हामीसँग छ के? Sold goods on credit. अघि उधारोमा सामान किनेका थियौँ, अब उधारोमा सामान हामी के गर्दैछौँ? बेच्दैछौँ। अब यहाँ के हुन्छ? यहाँ के हुन्छ? पहिला त हामी लेखौँ क्रेडिट सेल्स भनेर। Write down in number 3, write down credit sales, credit sales भनेर लेखिदिनुहोस्, राइट? सो तपाईँले उधारोमा सामान बेच्नुभयो, सामान गयो, पैसा आयो कि आएन? आएको छैन सर, राइट? पैसा आएको छैन। पैसा आएको छैन मतलब के हुन्छ त भन्दाखेरि अब के होला? जस्तो सामान गयो, ल सामान जाने बित्तिकै त एसेट्स घट्यो, एसेट्समा माइनस गर्दै हाल्नुहोस्, एसेट्समा गर्दै हाल्नुहोस्, माइनस गर्दै हाल्नुहोस्, कति? 1,40,000 रुपियाँ माइनस गरिदिनुहोस्, माइनस 1,40,000 रुपियाँ एसेट्स त गयो, इक्वल टु अब क्यापिटलमा असर गरे गरेन हेर्नुहोस्। क्यापिटलमा के बेलामा असर गर्छ? एक्सपेन्सेस भयो भने, लस भयो भने, इन्कम भयो भने। त्यसो त केही पनि भएको छैन। तपाईँ भन्नुलाई सेल्स गराएको सर इन्कम भए जस्तो जस्तो लाग्छ होइन? सेल्सलाई हामी चाहिँ ठ्याक्कै इन्कम त भन्नु मिल्दैन, रेभिन्यू भयो त्यो। अनि लायबिलिटिज, लायबिलिटिज भनेको तिर्न बाँकी, कहाँ तिर्न बाँकी छ? त्यो त लिन बाँकी छ। हो, लिन बाँकी छ भने अघि तिर्न बाँकी हाम्रो लायबिलिटिज हो भने अब लेख्नुहोस् यहाँ लिन बाँकी जहिले पनि हाम्रो एसेट्स हुन्छ। लिन बाँकी हाम्रो के हुन्छ? एसेट्स हुन्छ। अब लिन बाँकीलाई हाम्रो एकाउन्टिङमा डेप्टर भनेर लेख्छौँ। लिन बाँकीलाई हामी एकाउन्टमा के भनेर लेख्छौँ? डेप्टर भनेर लेख्छौँ अथवा अकाउन्ट रिसेबल भनेर लेख्न सक्छौँ। डेप्टर अथवा अकाउन्ट रिसेबल। अघि हाम्रो तिर्न बाँकी थियो, तिर्न बाँकीलाई हामी त्यसलाई चाहिँ के लेख्न सक्थ्यौँ? क्रेडिटर भनेर लेख्न सक्थ्यौँ अथवा पेएबल भनेर लेख्न सक्थ्यौँ, एकाउन्ट्स पेएबल। सो माइनस 1,40,000, यो तपाईँको सामान गएको भयो, गुड्स 1,40,000को बराबरको गयो। त्यस्तै अब तपाईँले फेरि लिन बाँकी पनि बढ्यो, लिन बाँकी भनेको पनि एसेट्स रहेछ, त्यसैले यही एसेट्समा प्लस 1,40,000 रुपियाँ गरिदिनुहोस्, 1,40,000 रुपियाँ गरिदिनुहोस्। क्यापिटलमा 0 एन्ड लायबिलिटिजमा पनि 0। सो अल टुगेदर अब हाम्रो न्यू इक्वेसन के भन्छ त? न्यू इक्वेसन बन्ने ठाउँसम्म आइपुग्दाखेरि हाम्रो न्यू इक्वेसन बन्दैछ 6,50,000 थियो पहिला, राइट? 6,50,000 माइनस 1,40,000 प्लस 1,40,000 पछि यो 1,40,000 1,00,000 चेट भइहाल्यो। चेट मतलब के भयो? प्लस माइनस 0 भयो, सेम एमाउन्ट छ। सो सेम एमाउन्ट 0 हुन्छ भन्ने बित्तिकै अब तपाईँको बाँकी रहन्छ के? 6,50,000 इन एसेट्समा बाँकी रहन्छ, plus figure, right? 50,000 equals to 6 lakhs plus 50,000 लेखिदिनु होला, right? Plus 50,000 LHS equal to RHS फेरि पनि भइरहेको छ। सो यो नम्बर 3 भयो, राइट? नम्बर 3 भयो। नम्बर 3 पछि एकैचोटि नम्बर हाम्रो आइभीमा जाउँ। 4 नम्बरमा के छ? नम्बर 4मा छ salary, paid salary to Rohit rupees 20,000। रोहितलाई स्यालेरी तिर्यो। अब रोहितलाई तिरे पनि, श्यामलाई तिरे पनि, हरिलाई तिरे पनि त्यो नामले केही फरक पर्दैन। हाम्रो स्यालेरी कोही मान्छेले आएर काम गरेको छ कम्पनीमा, उसलाई हामी स्यालेरी तिर्नुपर्छ, स्यालेरी तिर्यौँ, राइट? सो अब हामी स्यालेरी तिर्दैछौँ यदि भने स्यालेरी तिर्दै गर्दाखेरि स्यालेरी पेड भनेर लेखिदिनु होला। यहाँ लेख्नु होला स्यालेरी पेड, Salary paid गर्दाखेरि के हुन्छ? स्यालेरी पेड अब सबभन्दा पहिला यो हाम्रो एक्सपेन्सेस भयो, खर्च हो, राइट? खर्च हो, तथापि पनि हाम्रो क्यास त गयो होइन? तथापि भन्नाले खर्च गर्दाखेरि पैसा जान्छ जान्छ नै, अहिले नै गइसकेको छ, राइट? पैसा गयो, पैसा जानु भनेको तपाईँको एसेट्स घट्नु, एसेट्स घट्नु भनेको एसेट्समा -20,000 रुपिस राखिदिनुहोस्, -20,000 equals to -20,000 equals to equals to equals to। अब के गर्ने? मतलब तपाईँले स्यालेरी दिँदै हुनुहुन्छ, तपाईँको एसेट्स बढाएको छ, तपाईँलाई केही प्राप्त भएको छ सोच्नुहोस्। उसले तपाईँलाई केही दिएर त एसेट्सको रूपमा त केही दिएर गएको छैन, होइन? उसले हामीलाई इन्कम जेनेरेट गर्नको लागि मात्रै मद्दत गरेको छ, कन्ट्रिब्युसन गरेको छ। तर अब यसले चाहिँ स्यालेरी भन्ने पेड अथवा रेन्ट पेड, केही पनि पेड भनेर खर्च हुन्छ भने खर्चले हाम्रो क्यापिटल घटाउँछ भनेर हामी सिकिसकेका छौँ। त्यसैले यसलाई हामी क्यापिटलबाट पनि के गरिदिनुहोस्, माइनस गरिदिनुहोस् 20,000 रुपियाँ, प्लस लायबिलिटिजमा नो असर, किनभने लायबिलिटिज भनेको तिर्न बाँकी भएको भए लायबिलिटिज हुन्छ, अब तिर्न बाँकी त केस रहेन यो। सो त्यसैले अब हामी यति मात्रै ट्रान्जेक्सन छ, चारवटा मात्रै ट्रान्जेक्सन छ भने फाइनल इक्वेसन भनेर लास्ट इक्वेसनलाई फाइनल इक्वेसन भनेर लेख्ने बानी गर्नु होला, राइट? फाइनल इक्वेसन भनेको कति हुने भयो? 6,50,000मा माइनस 20,000 घटाएपछि 6,30,000, 6,30,000 यो भयो, इक्वल्स टु 6 लाखमा 20,000 घटेपछि 5,80,000, 5,80,000 यो लेख्नु होला, अनि प्लस 50,000, प्लस 50,000। तपाईँसँग टाइम छ, तपाईँले यसलाई अझ बेटर रूपमा प्रेजेन्ट गर्न चाहनुहुन्छ, टाइम छ, अझ बेटर रूपमा तपाईँले प्रेजेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले अर्को एउटा काम गर्न सक्नुहुन्छ। त्यो काम भनेको के भने यहाँ लास्टमा लेखिदिनु होला फाइनल इक्वेसन भनेर, फाइनल इक्वेसन भनेर, फाइनल इक्वेसन भनेर लेख्नु होला। फाइनल इक्वेसन हाम्रो के भयो? 6,30,000, 6,30,000 इक्वल टु 5,80,000 प्लस 50,000 भनेर पनि लास्टमा क्लोजिङ गरेर अनि अर्को क्वेसनमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। So this is the way you are suppose to do in your examination time. So यसरी यस्तो प्याटर्नको क्वेसन आउन सक्छ भनेर मैले तपाईँलाई अवगत गराएँ। अब क्वेसन नम्बर 1 भयो, सेम क्वेसन नम्बर यही नै छ। अब यो क्वेसनमा तपाईँले के गर्नुहोस् भने यसमा एमाउन्ट मात्रै चेन्ज गरिदिनुहोस्, एमाउन्ट मात्रै चेन्ज गर्नुहोस्, right? Just change the amount and solve this by yourself, right? यो this is for the practice for you. यो तपाईँको प्र्याक्टिसको लागि भयो क्वेसन नम्बर 1 को फेरि डुप्लिकेट क्वेसन। अब नम्बर 2, क्वेसन नम्बर 2 पनि एकचोटि हेरिहालौँ। क्वेसन नम्बर 2 मा के छ भन्दाखेरि क्वेसन नम्बर 2 हेर्नुहोस्। क्वेसन नम्बर 2 टूमा छ तपाईँको, टूमा क्वेसन नम्बर 2 छ। क्वेसन नम्बर 2 को ट्रान्जेक्सनहरू दिइरहेछ। Prepare the accounting equation from the following detail. Number 1 लेख्नुहोस्। नम्बर 1 मा के लेख्नुहोस्? तपाईँको started business with cash rupees 2 lakh रुपियाँ एन्ड फर्निचर रुपिस 5 लाख रुपियाँ। यहाँ स्टार्टेड अ बिजनेस भनेर लेखिदिनुहोस्। स्टार्टेड अ बिजनेस, राइट? यहाँ लेख्नु होला स्टार्टेड अ बिजनेस भनेर लेख्नुहोस्। स्टार्टेड अ बिजनेस भनेर लेख्नुहोस्। तपाईँले बिजनेस सुरु गर्नुभयो, सुरु गर्दाखेरि दुईटाबाट एउटा क्यास पनि आयो कम्पनीमा, फर्निचर पनि आयो, both are your assets, right? दुइटै एसेट्स हो, दुइटै प्लस फिगरमा राख्नुहोस्। प्लस 2 लाख रुपियाँ तपाईँको क्यास आयो एसेट्स, प्लस फेरि तपाईँको 5 लाख रुपियाँ फर्निचर आयो, यो पनि एसेट्स। अब दुइटैको टर्म चाहिँ केमा, दुइटै भनेको के हो? कम्पनीको क्यापिटल बढेको। सो 5 र 2 7 लाख रुपियाँ क्यापिटलमा पनि प्लस गरिदिनुहोस्, 7 लाख रुपियाँ क्यापिटलमा प्लस गरिदिनुहोस्, plus liabilities equal to 0, लायबिलिटिजमा राखिदिनुहोस्। यसको effect no effect in liabilities, so यसलाई 0 भनेर लेखिदिनुहोस्। अब यसपछि यो फर्स्टमा we should write, हामी के भनेर लेख्नुपर्छ कि this is our beginning equation. यो स्टार्टिङको भएको कारणले लेख्नु होला this our beginning equation, BEGINING beginning equation भनेर लेखिदिनुहोस्। सो स्टार्टिङको इक्वेसन के बन्यो अथवा कति एमाउन्ट आयो? 5 2 7 लाख इक्वल्स टु 7 लाख इक्वल्स टु यहाँ पनि क्यापिटलमा पनि 7 लाख प्लस लायबिलिटिजमा 0, right? Number 1 is completed. Number 2 हेरौँ। नम्बर टूमा purchase goods worth rupees 80,000 on cash and rupees 70,000 on credit, right? यसमा अब अलिकति कुराकानी फरक भयो। हामीले पर्चेज गऱ्यौँ, पर्चेज हेर्नुहोस् है त, तपाईँले गर्नुभयो के सामान किन्नुभयो, सामान किनेपछि टोटल सामान तपाईँको कतिको सामान आयो? एउटा 80,000को सामान आयो, प्लस अर्को उधारोमा किनेको भए पनि तपाईँको अफिसमै आयो नि त, तपाईँको कम्पनीमा आयो सामान, अर्को 70,000मा आयो। भनेपछि टोटल 1,50,000को सामान त तपाईँकोमा आयो। 1,50,000को सामान के भयो? इन भयो। यो सामान भनेको के हो त? तपाईँको एसेट्स हो। यो सामान तपाईँको के हो? एसेट्स हो। त्यसैले अब लेखौँ यहाँ, अब लेख्दै जाउँ। Purchase on cash and credit, Purchase on cash and credit भनेर दुइटै लेख्नु होला। Purchase on cash and credit दुइटैमा किनेको छौँ हामीले। किन्दाखेरि सामान आयो, टोटलमा कतिको सामान आयो? 1,50,000को सामान आयो भन्नुहुन्छ तपाईँले। सो 1,50,000को तपाईँको सामान बढ्यो, 1,50,000को इन्भेन्ट्री बढ्यो, सामान भनेको इन्भेन्ट्री भयो, राइट? 1,50,000को सामान बढ्यो। अब यसमा तपाईँले के गर्नुभयो भन्दा 80,000 रुपियाँ अन क्यास, सामान किन्दाखेरि क्यास अन क्यास भनेपछि तपाईँ के गयो? हेलो, क्यास गयो, क्यासलाई क्यास गयो माइनस क्यास गयो माइनस कति हजार रुपियाँ बराबर क्यास गयो? 80,000 रुपियाँ क्यास गयो, 80,000 रुपिस क्यास गयो। यसलाई माइनसमा राखिदिनुहोस्, राइट? 80,000 रुपियाँ माइनस गरिदिनुहोस्, is equal to 70,000 रुपियाँ अन क्रेडिट। अन क्रेडिट भनेको now it creates liabilities to your company that you need to pay in the future. फ्युचरमा तिर्नुपर्ने छ, त्यसैले लायबिलिटिज क्रिएट भएको छ, लायबिलिटिजमा लगेर राखिदिनुहोस् 70,000 रुपियाँ, 70,000 रुपिज, राइट? यो 70,000 रुपियाँ राखिदिनुहोस्। अब यसलाई फेरि न्यू इक्वेसन भनेर लेखिदिनुहोस्, just write it as new equation, लेख्नु होला न्यू इक्वेसन, राइट? लेख्नु होला न्यू इक्वेसन। न्यू इक्वेसन कति हुने भयो तपाईँको? एक यहाँदेखि माथिदेखि काम गर्दै जानुहोस्, यो 7 लाख रुपियाँ भयो। Use the calculator, right? माथि तपाईँसँग छ 7 1 2 1 2 3 7 लाख प्लस 1,50,000 माइनस 80,000 गर्दाखेरि तपाईँको 7,70,000। यहाँ राख्नु होला 7,70,000, 7,70,000, 7,70,000 equals to यहाँ भयो 7 lakhs in capital plus 70,000 in liabilities. So LHS is equal to RHS। फेरि पनि हाम्रो के छ, कन्टिन्यू सिरिजमा काम भइ नै रहेको छ, राइट? ओके, अब यसपछि अझै अगाडि बढौँ हामी, यसपछि अझै अगाडि बढौँ। अझै अगाडि बढ्नको लागि चाहिँ अब हामीसँग के छ भनेपछि तपाईँको नम्बर 2 को भयो, नम्बर 3 हेर्नु होला, paid house rent. Number 3 1 2 second लेख्नु होला, 3 3मा तपाईँले के गर्नुभयो, house rent paid, rent paid भनेर लेखिदिनुहोस्। Rent paid, rent paid, rent paid भन्ने बित्तिकै यो तपाईँको खर्च भयो, खर्च भनेपछि पैसा गयो, क्यास गयो, क्यास भनेको तपाईँको एसेट हो, त्यसैले यहाँ एसेटमा घटाउनुहोस् माइनस 90,000। अब यसले तपाईँको क्यापिटल पनि घटाउँछ, क्यापिटलमा पनि कति राखिदिनुहोस्, माइनस 90,000 राखिदिनुहोस्, राइट? प्लस लायबिलिटिजमा जिरो, लायबिलिटिजमा जिरो। अनि फेरि लेख्नु होला यसलाई के भनेर, new equation, just write it as the new equation. यसलाई लेख्नु होला तपाईँ न्यू इक्वेसन भनेर। न्यू इक्वेसन कति हुन्छ, यसलाई एकचोटि फर्मेट अलिकति चाहिने, अलिकति थप्नुपर्ने भयो। So let's work on this first, यसलाई अलिकति थोरै काम गरौँ, right? Okay, so rent paid, rent paid पछि तपाईँको न्यू इक्वेसन भनेर लेखिदिनुहोस्। यहाँ फेरि न्यू इक्वेसन, न्यू इक्वेसन लेख्नु होला। न्यू इक्वेसन, न्यू इक्वेसन कति हुने भयो, 7,70,000 थियो पहिला, त्योबाट माइनस 90,000 घटाउँदाखेरि तपाईँको बाँकी भयो 6,80,000। यहाँ लेख्नु होला 6,80,000 इक्वल टु क्यापिटलमा 7 लाखमा 90,000 घटाएपछि 6,10,000, 6,10,000 प्लस लायबिलिटिजमा 70,000। सो एगेन चेक गर्नु होला यो यो यो, right? LHS equal to RHS छ कि छैन भनेर पर्फेक्टली के छ, ब्यालेन्स छ। अब नम्बर लास्ट, यो थर्ड नम्बरको भयो, आइभी नम्बर हेर्नु होला। आइभी नम्बरमा गुड्स कस्टिङ, सोल्ड गुड्स, सामान बेच्यौँ हामीले, सामान बेच्यौँ, के गरेर बेच्यौँ हेर्नु होला। Sold goods costing rupees 20,000 for cash rupees 25,000 रुपियाँ, 20,000को सामान गयो, right? Goods sold on profit भनेर लेख्नुहोस्। 20को माल कतिमा बेच्यौँ हामीले, 25मा। 20को सामान बेच्यौँ हामीले कतिमा, 25मा। 20,000को सामानलाई बेच्यौँ 25,000 रुपियाँमा। सो यसको मतलब कम्पनीले के गरिरहेको छ, 5,000 रुपियाँ नाफा पनि कमाइरहेको छ। नाफा भयो भने के हुन्छ, प्रफिटमा प्रफिट बढ्छ, होइन? नाफा प्रफिट बढ्छ। अब के गयो कि आयो त्यसलाई पहिला राखौँ। तपाईँको गयो सामान गयो कति हजारको, 20,000को सामान गयो। तपाईँको गुड्स गयो 20,000 रुपियाँको, राइट? गुड्स गयो 20,000 रुपियाँको, गुड्स भनेको एसेट्स हो, एसेट्समा, होइन, राइट? अनि त्यसपछि तपाईँलाई पैसा आयो 25,000 रुपियाँ, तपाईँलाई क्यास आयो 25,000 रुपिस, यो पनि एसेट्समै चेन्ज भयो, एसेट्स बढ्यो। र 5,000 रुपियाँ चाहिँ के भयो, तपाईँको नाफा भयो, प्रफिट भयो। 20,000को सामानलाई 25,000 बेचेपछि तपाईँलाई के भयो, 5,000 is your profit, 5,000 रुपियाँ प्रफिट भयो। प्रफिटले तपाईँको क्यापिटल बढाउँछ, राइट? प्रफिटले क्यापिटल बढाउँछ। ओके, अब यहाँ लेख्नु होला गुड्स सोल्ड अन प्रफिट लेखिसकिसकेपछि तपाईँले के गर्नुहुन्छ कि तपाईँको सामान गयो 20,000 रुपियाँको, माइनस 20,000 रुपियाँको सामान गयो, एसेट्समा राख्नु होला, प्लस 25,000 रुपियाँ क्यास आयो, एसेट्समै प्लस गर्नु होला, Is equal to क्यापिटलमा 5,000 रुपियाँ तपाईँको के भयो अब बढोत्तरी भयो, बढोत्तरी मतलब बढ्यो, राइट। सो प्लस अब लायबिलिटिजमा 0 भनेर राखिदिनुहोस्, लायबिलिटिजमा 0 भनेर राखिदिनुहोस्। अनि फाइनल्ली हामी फाइनल इक्वेसन भनेर सबलाई जोडजाड पारेर यहाँ राख्छौँ, फाइनली जोडजाड पारेर राख्छौँ, जसलाई हामी भन्छौँ final equation. So write down it here as the final equation. यहाँ लेख्नु होला फाइनल इक्वेसन भनेर। फाइनल इक्वेसनमा कति हुनुभयो, 6,80,000 माइनस 20,000 प्लस 25,000 भनेपछि 5,000 रुपियाँ थपिनु भयो, 6,85,000, 6,85,000। इच स्टेपमा बराबर आउनुपर्छ भनिरहेको थियौँ, आउँछ आउँदैन हेरौँ। 6,10,000 प्लस 5,000 6,15,000, 6,15,000 प्लस यो 70,000। सो एगेन हामीसँग के छ, एसेट साइड चाहिँ क्यापिटल र लायबिलिटी जोड्दाखेरि फेरि पनि बराबर छ, बराबर हुनैपर्छ। यो हाम्रो अकाउन्टिङ इक्वेसनको धर्म हो भनेर बुझ्नु होला, right. So this is question number 2। अब क्वेसन नम्बर 3, अब जे चिज केही यहाँ अब हामी डिस्कसन गर्छौँ मात्र वानली, राइट। सो अब यसमा के के हुन्छ, बाँकी काम भरेर लास्टमा फाइनल सोल्युसनसम्म निकाल्ने काम र जिम्मेवारी तपाईँको है त। So started business with cash, एसेट्समा plus, क्यापिटलमा plus, right. एसेट्समा plus, क्यापिटलमा plus. Purchase furniture for cash, एसेट्समा नै प्लस, एसेट्समा नै के हुन्छ, माइनस हुन्छ। पर्चेज गुड्स अन क्रेडिट, एसेट्समा प्लस, क्रेडिटमा सामान किन्ने बित्तिकै पैसा तिर्न बाँकी हुन्छ, लायबिलिटिज पनि के हुन्छ तपाईँको प्लस हुन्छ। रिसिप्ट कमिसन इन्कम रुपिस 15,000 रुपियाँ कमिसन पायो, कमिसन पाउनु भनेको एसेट बढ्यो, क्यास आउँछ प्लस। अनि अब कमिसन पाउनु भनेको हाम्रो इन्कम पनि बढ्यो, इन्कमले के बढाउँछ, क्यापिटललाई पनि प्लस गर्छ। सो अब यसलाई फाइनल्ली सोल्युसन गर्नुहोस्, right, by writing on your copy, right. Question number 3। Question number 4, question 4 हामीसँग के छ, बिजनेस स्टार्टेड छ, गरिहाल्नुहुन्छ। पर्चेज फर्निचर एन्ड क्यास गरिहाल्नुहुन्छ, पर्चेज गुड्स एन्ड क्रेडिट गरिहाल्नुहुन्छ, रिसिप्ट कमिसन सेम छ, यसलाई एमाउन्ट चेन्ज गरेर अब अर्को क्वेसन बनाउनु होला आफ्नै तर्फबाट। यसलाई सम how amount change गर्नु र गर्नु होला, प्र्याक्टिसको लागि राखिदिएको, राइट। अगेन हेर्नु होला क्वेसन नम्बर 5। क्वेसन नम्बर 5मा हाम्रो के छ, the following transactions were undertaken by Om Traders, required prepare the accounting equation. Started business, एसेट्समा plus, क्यापिटलमा plus, story is over, right. Next one, deposited rupees 1,50,000 into bank, ब्याङ्कमा पैसा जम्मा भयो, मतलब के भयो, तपाईँको अफिसको क्यास गयो, एसेट्समा माइनस, अफिसको पैसा गयो, फेरि ब्याङ्कमा गएर पैसा जम्मा भयो, त्यो पनि तपाईँको आफ्नै ब्याङ्क, मतलब ब्याङ्कमा भएको पैसा पनि तपाईँको एसेट्स नै हो, एसेट्समै प्लस गर्ने, एसेट्समा प्लस, एसेट्समा minus. Purchase goods for cash, एसेट्समा plus, एसेट्समा minus, के प्लस के माइनस लाग्दा तपाईँलाई फेरि होइन, पर्चेस गर्ने बित्तिकै तपाईँको एसेट्स, तपाईँको सामान घट्यो, सरी तपाईँको पैसा घट्यो, क्यास घट्यो, एसेट्समा माइनस, तपाईँको सामान बढ्यो, एसेट्समा plus. Paid office rent, office rent भन्ने बित्तिकै तपाईँको क्यास घट्यो, क्यास भनेको एसेट्समा माइनस, रेन्ट भनेको तपाईँको के छ, खर्च हो, खर्च भएपछि क्यापिटलमा माइनस गरिदिनुहोस् र do it solution in this format, right. सबभन्दा पहिला beginning equation, first equation, second equation, third equation लेख्ने, लास्टमा हामी फाइनल इक्वेसन भनेर लेख्नु होला। अब यसपछि नम्बर 6मा जाउँ। 6मा पनि somehow nothing is different, nothing is different. अलिकति कुराकानी यहाँ एउटा चिज अलिकति फरक राखिदिएको छु मैले, हेर्नु होला। बिजनेस स्टार्टेड, क्यास प्लस, मतलब एसेट्समा प्लस, क्यापिटलमा प्लस भइहाल्यो। पर्चेस गुड्स एन्ड क्रेडिट, एसेट्समा प्लस, फेरि लायबिलिटिजमा पनि प्लस, क्रेडिट अन क्रेडिट भन्छ, उधारोमा हामीले सामान किनेको छौँ, तिर्नु बाँकी भयो। अब goods sold goods costing rupees 40,000 रुपियाँ, यो थर्ड नम्बरवालालाई चाहिँ हेर्नु होला, थर्ड नम्बरको वालालाई सेल्स गरेको केस छ फर क्यास रुपिस 55,000 रुपियाँ। 40,000को सामानलाई हामीले 55,000मा बेच्यौँ, हाम्रो सामान गयो 40,000 रुपियाँको, 40,000 रुपियाँ माइनस, माइनस भनेको तपाईँ अब ब्राकेटमा लेख्न सक्नुहुन्छ, ब्राकेटमा लेख्नु होला, don't use that sign minus, account minus भन्ने साइन अब कहिले युज नगर्नुहोस्। अघि सिक्ने बेलामा ठिक छ प्लस माइनस भनेका छौँ होइन। सो यसको कारण छ, कारण मैले तपाईँलाई क्लासमा भनिसकेको छु। माइनस 40,000 रुपियाँ गर्नु होला, किन माइनस नलेख्ने, किन प्लस नलेख्ने भनेर। अब तपाईँलाई क्यास आउँछ 55,000 रुपियाँ प्लस 55,000 रुपियाँ 55,000 एसिस्टमा आयो। 40,000को सामानलाई तपाईँले 55,000 बेचेपछि 40बाट कति हजार रुपियाँ बढीमा बेच्यौँ हामीले, 15,000 रुपियाँ। 15,000 is your profit, क्यापिटलमा 15,000 रुपियाँ बढ्छ, ल्याभरेजमा 0। यसरी यसलाई यो पार्टमा पुग्ने बेलामा यसको सोल्युसन गर्नुहोला। अब आइभी नम्बर हेर्नुहोला, पेड क्रेडिटर्स। अघि हामी डेप्टर क्रेडिटरको कुरा गरेका थियौँ त, राइट। अघि हामी के को कुरा गरेका थियौँ, एउटा डेप्टर हुन्छ भन्ने कुरा गरेका थियौँ, अर्को तपाईँको हामीले कुरा गरेका थियौँ क्रेडिटरको कुरा गरेका थियौँ। डेप्टर भनेको पैसा लिन बाँकी छ, क्रेडिटर भनेको पैसा तिर्न बाँकी छ। अघि हामीले कहिले पैसा तिरेको थियौँ होला, जस्तै अघि नै हामीले पर्चेस गुड्स गरेका थियौँ, यो एक लाखवाला सामान किनेको थियौँ, त्यसलाई हामी पेमेन्ट गऱ्यौँ होला, ए त्यसैलाई क्रेडिटरलाई पेमेन्ट गरेको भनेको हो यो, होइन? सो त्यसैले पैसा त गयो, यो टाइममा चाहिँ के भयो त भन्दा पैसा गयो, पैसा गएपछि माइनस 35,000, पैसा गएपछि माइनस 35,000, अघि भर्खर भनेको सर फेरि माइनस नलेख्नु भनेर, राइट? सो के लेख्ने? ब्राकेटमा राख्नुहोस् यसलाई, ब्राकेटभित्र माइनस नलेख्नुहोस्, फेरि ब्राकेट मात्रै लेख्नुहोस्। माइनस 35,000 रुपियाँ is equal to क्यापिटलमा केही पनि असर पर्दैन, प्लस तपाईँको अब के भयो, अघि न लायबिलिटिज थियो, अहिले तिर्यौँ, तिरेपछि हाम्रो लायबिलिटिज पनि के हुन्छ? घट्छ। सो लायबिलिटिजमा पनि यसलाई के गरिदिनुहोस्? माइनस गरिदिनुहोस्। क्रेडिटरलाई पेड गर्यो भने लायबिलिटिज घट्छ है त, किनभने creditor itself is the liabilities, if we pay them then that amount will be decreased. Okay, यो भयो। अब त्यस्तै हामीसँग अर्को पनि क्वेसन छ यहाँ, क्वेसन नम्बर 7 हेर्नु होला। क्वेसन नम्बर 7ले के भन्छ कि बिजनेस स्टार्ट गर्यो, 3 लाख रुपियाँ क्यास, 2,50,000 रुपियाँ क्यापिटल, मतलब मसिनरीबाट भनेपछि यो दुइटैलाई जोडेर 3 2 5,50,000 रुपियाँ एसेट्समा पनि राखिदिनुहोस्, क्यापिटलमा पनि राखिदिनुहोस् नम्बर 1को लागि। नम्बर 2को केस के छ? पर्चेज गुड्स अन क्रेडिट, एसेट्समा प्लस, राइट, पर्चेस गर्ने बित्तिकै, अनि लायबिलिटिजमा पनि तपाईँको प्लस, किनभने उधारो भनेपछि तपाईँको we need to pay them in future. This is our obligation. Paid wages, wages तिर्यो, wages तिरेपछि हाम्रो पैसा गयो, क्यास गयो, एसेट्समा माइनस, अनि यो खर्च भयो, खर्च भएपछि क्यापिटल पनि माइनसमा राखिदिनुहोस्। रिसिप्ट इन्ट्रेस्ट इन्कम, पैसा इन्ट्रेस्ट भनेपछि इन्कमको रूपमा हामीलाई इन्ट्रेस्ट प्राप्त भयो, पैसा आयो, एसेट्समा प्लस राखिदिनुहोस्, प्लस गरिदिनुहोस् र क्यापिटलमा पनि प्लस गरिदिनुहोस्। अनि लास्टमा लेखिदिनुहोस्, लास्टमा निकाल्नुहोस् फाइनल इक्वेसन भनेर, as we did in question number 1 and 2, 1 र 2 नम्बरमा गरेको जस्तो गरेर गर्नु होला। यो भयो क्वेसन नम्बर 7। अब क्वेसन नम्बर 8मा छ यहाँ केही क्वेसनहरूलाई पढ्नु होला, सर गर्नु होला, राइट? केही कन्फ्युजन भयो भने त्यहाँ कमेन्ट सेक्सनमा नबुझेको कुराकानीहरू अथवा नमिलेको कुराकानी राख्नु होला। क्लासको त म तपाईँलाई क्लासमा चेक गरिहाल्छु। ओके, अनि क्वेसन नम्बर 9 छ एउटा सेम, बिजनेस स्टार्ट भयो, पर्चेज गुड्स एन्ड क्रेडिट नै छ, सोल्ड 50,000, क्यास 70,000 अनि क्रेडिट भनेको छ, अघि फर्स्ट सेकेन्डमा गरेको थियो त्यसै टाइप गर्नुहोस्। अनि रिसिप्ट फ्रम डेप्टर भनेको छ, रिसिप्ट फ्रम डेप्टर भनेपछि चाहिँ के हुन्छ त यसको नम्बर आइबीलाई हेर्नु होला। रिसिप्ट फ्रम डेप्टर, अब हाम्रो assets is equal to capital plus liabilities is the equation. Receipt भन्ने बित्तिकै तपाईँलाई क्यास प्राप्त भयो प्लस 30,000 रुपियाँ, 30,000 रुपियाँ, राइट? अब फेरि डेप्टरसँग प्राप्त भएको, डेप्टर भनेको हाम्रो पहिला एसेट्स हो, डेप्टर मतलब के हो? लिन बाँकी एसेट्स हो भनेपछि अब उसले हामीलाई पैसा दिइसकेपछि डेप्टर हाम्रो घट्छ। सो डेप्टर घटेपछि डेप्टरमा अथवा एसेट्समा नै के गरिदिनुहोस्? माइनस गरिदिनुहोस् 30,000 रुपिस, यसमै गरिदिनुहोस् माइनस 30,000 रुपिस is equal to क्यापिटलमा 0 अनि लायबिलिटिजमा पनि 0 इफेक्ट पर्छ। सो फाइनल एक्जाममा तपाईँलाई जम्मा 2 मार्क्सको क्वेसन आउँछ, तर यो यस्तो एटम बम हो, accounting equation is the atom bomb for your learning. So यसलाई एकदम डिपसित एकदम इन्ट्रेस्ट लिएर सिक्नु होला र एक्जाममा पक्कै पनि बेस्ट मार्क्स ल्याइहाल्नुहुन्छ। एक्जामको तयारी अब मा लागिहाल्नुहोस्। यो बाहेक अन्य क्वेसनहरू जुन अन्य मोडलहरू पनि हुनसक्छ तपाईँको कलेजमा सरहरूले दिनुभएको र पुरानो पहिला ओल्ड is गोल्डमा आएको क्वेसनहरू, त्यहाँबाट प्र्याक्टिस गर्नुहोला। यति भन्दै अब हामी अर्को क्लासमा फेरि पनि भेट्छौँ। Thank you very much and bye.